ज्यान गुमाउनु अघि आमालाई सुरेन्द्रको फोन, म अन्तिम अवस्थामा छु, योसँग 10 लाख रुपैयाँ छ लैजानु। पैसा लिने महिला प्रहरीको अनुसन्धानमा म अविवाहित हुँ भनेर ढाँटेकी थिइन्। दैलेखको छामघाटमा मृत भेटिएका 28 वर्षीय सुरेन्द्र बहादुर शाहीको हत्या भएको दाबी आफन्तले गरेका छन्। साउन 11 गते बिहान दैलेखको डुल्लु नगरपालिका 11 कैलकुना स्थित छापघाट खोला किनारामा सुरेन्द्रको शव फेला परेको थियो। चामुण्डा बिन्द्रा सैनी नगरपालिका 6 घर भएका 28 वर्षीय सुरेन्द्र 33 महिना मलेसिया बसेर गएको असार 32 गते नेपाल फर्किएका थिए। सुरेन्द्र 2079 साल असोज 30 गते मलेसिया गए। त्यहाँ 33 महिना उनले मजदुरी गरे। उनको घरमा श्रीमती, एक छोरा र दुई छोरी थिए। आमा बुबा पनि सँगै थिए। तर एक वर्ष अघि मात्रै सुरेन्द्रकी श्रीमती दल्ली शाहीले गाउँकै अर्का पुरुषसँग विवाह गरेर घर छाडिन्। ससाना छोराछोरीलाई छाडेर श्रीमतीले अर्कैसँग विवाह गरेपछि सुरेन्द्र समस्यामा परे। श्रीमती, छोराछोरी र आमा बुबाको पालन पोषणको लागि मलेसिया पुगेका सुरेन्द्रलाई पत्नीले छाडेपछि वज्रपात भयो। तर पनि उनले हरेस खाएनन्। उनले सुर्खेतको वीरेन्द्रनगरमा बस्ने बहिनीसँग 4 वर्षको छोरा र 8 वर्षकी छोरीलाई राखेर विद्यालय भर्ना गराए। अर्की सानी छोरीलाई भने दैलेख घरमै आमा बुबासँग राखे। श्रीमतीले छोडेर गएपछि तनावमा रहेका सुरेन्द्रको दैलेख घर भएकी अर्की युवतीसँग कुरा हुन थाल्यो। ती युवतीलाई मलेसियाबाट सुरेन्द्रले पैसा पनि पठाउन थाले। सुरेन्द्रका दाई नाता पर्ने दीपक शाहीका अनुसार पहिलाकी श्रीमतीले छोडेर गएपछि उनले ती युवतीसँग विवाह गर्ने सोचसहित कुराकानी गरी अघि बढाएका थिए। उनले ती युवतीलाई पैसा पनि पठाउने गरेका थिए। सुरुमा उक्त कुरा घर परिवार कसैलाई थाहा नभएको दाई दीपक बताउँछन्। सुरेन्द्र असार 32 गते मलेसियाबाट नेपाल आए। काठमाडौँ आउन साथ साउन 1 गते सुर्खेत पुगे। बहिनीसँगै पढ्न बसेका छोराछोरीलाई भेटे। त्यहाँ उनी 9 दिन बसे। त्यसपछि उनी यही साउन 10 गते दैलेखतर्फ लागेको दीपकको भनाइ छ। उनले भने 10 गते बिहान सुर्खेतबाट दैलेख हिँडेको रहेछ। डुल्लुबाट आउनु पर्नेमा दैलेख बजार भएर घर आउँदै थियो। उनले बाटो बाटैमा घरमा आमा बुबालाई फोन गरेर आफूले एउटा केटीलाई भेटेर आउन लागेको भन्ने खबर गरेको दीपक बताउँछन्। तर दुर्भाग्य सुरेन्द्र घरमा पुग्नै पाएनन्। टेलिफोनबाटै छोराले आफूसँग सल्लाह मागेपछि झोकले भनेका थिए, जे गर्छौ गर, तर केटी कस्ती हो राम्ररी बुझेर मात्रै सम्बन्ध अघि बढाउनु। पछि सुरेन्द्रले ती युवतीसँग विवाहबारे कुरा अघि बढाएका थिए। त्यति बेला भने उनले भर्खरै बज्यै बितेकाले विवाह गर्न नमिल्ने जवाब दिएकी थिइन्। त्यसपछि सुरेन्द्रले कर गरेपछि भने उनले आफू विवाहित रहेको र साथमा 6 वर्षको छोरा समेत रहेको जवाब दिएको आफन्तको भनाइ छ। कर गरेपछि भने उनले आफू विवाहित रहेको र साथमा 6 वर्षको छोरा समेत रहेको जवाब दिएको आफन्तको भनाइ छ। सुरेन्द्रसँग जोडिएकी ती महिलालाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरिएको प्रहरी स्रोतले जनाएको छ।